खोरमा थुन्दैमा बाघ स्याल हुँदैन।
रवि दाइ।
खोरमा थुन्दैमा बाघ स्याल हुँदैन।
खबरदार, बाघलाई जति थुनेर राख्नुहुन्छ बाघ अझै शक्तिशाली बाघ बनेर आउँछ र भोलि त्यो बाघले यो जङ्गल फाड्नु पर्यो भने तपाईहरूले पनि हेर्नुहोला। दुईटा सन्देश रूपन्देहीवासीलाई भनिदिनुहोस् भन्नुभएको छ। मैले यहाँहरूलाई भन्न चाहन्छु, हामी न्यायको पक्षमा हो। हामी रवि लामिछानेलाई रिहाई गर भनेर सडकमा आएका होइनौँ। रवि लामिछाने आफ्नो लागि आफै लड्न सक्छन्, उनको आवाज आफैलाई काफी छ। तर यो देशमा अन्यायमा परेका ती सबै सहकारी पीडितको पैसा कहिले फिर्ता हुन्छ सरकार? हाम्रो प्रश्न अब सडकबाट, अब सिंहदरबार आउँदैछ त्यो प्रश्न गर्नको लागि यो नागरिक समाज सबै सिंहदरबार आउँदैछ। तपाई तयार हुनुहोस् यसको जवाफ दिनको लागि र 24 घण्टाभित्र ती सहकारी पीडितहरूको पैसा बाँड्ने काम सुरु गर्नुहोस् सरकार। एउटा उहाँले दिनुभएको सन्देश। अर्को सन्देश छ, हिजो आइजिपी भएर बस्दा गृहमन्त्रीको अन्तर्गत बसेर उहाँले बोल्नुपर्ने ठाउँमा बोलेका कुराहरू, ती ऐतिहासिक भनाइहरू कहाँ छन् आज? ती प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूले क्याबिनेटमा संसदमा बोलेका कुराहरू कहाँ छन् आज? र तपाईहरू किन यसरी मौन हुनुहुन्छ? यसरी मौन बसेर रवि लामिछानेलाई थुनामा कहिलेसम्म राख्नुहुन्छ? तपाईहरू जति राख्ने हो राख्नुहोस्, सबै पीडितको न्यायको काम आजबाटै सुरु गरिदिनुहोस्। म 5 वर्ष हिरासतमा बस्न पनि तयार छु भनेर भन्नुभएको छ रवि लामिछानेले। मैले यहाँहरूलाई यो सन्देश पनि सुनाएँ र यति भन्दै सबैजनालाई हामीलाई अन्तिम एकपटक विश्वास न्यायालयको छ। छिटो न्यायालयले स्वतन्त्र भएर, निष्पक्ष भएर, दबाब रहित भएर, प्रभाव रहित भएर, स्वभाव रहित भएर निष्पक्ष न्याय दियोस्। सबै पीडितका लागि न्यायालय स्वतन्त्र बनोस् भन्दै म यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय देश, जय घन्टी। अब न्यायको ढोका खोल्नको लागि यो धुलो, यहाँको माटो, यहाँका सिद्ध बाबाका मन्दिरहरू, लुम्बिनी तीर्थधामहरूले आशाको दियो बालिरहेका छन्। अब न्याय मार्न पाइँदैन, अब न्यायालयलाई राजनीतिक हस्तक्षेप गर्न पाइँदैन, दबाब र प्रभावमा राख्न पाइँदैन भनेर रूपन्देहीवासीहरूले यो कार्यक्रम गर्नुभएको छ। यो सडकमा सबै न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्नुभएको छ। म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, मैले रवि लामिछाने को हो भन्नु पर्दैन। रवि लामिछाने त्यो ललिता निवासको जग्गा बेचेर निर्वाचन लडेर चुनाव जितेको दलाल होइन। रवि लामिछानेले निर्मला पन्त जस्ता कलिला नानीहरूको बलात्कार पछिको हत्यामा भएका अभियोगलाई पत्ता लगाउन नसकेका दलाल गृहमन्त्री पनि होइन। रवि लामिछाने सुत्केरी भएर सानो बच्चाको भाग्य र भविष्य निर्माण गर्नलाई दुर्गममा अस्पताल बनाएर ती आमाहरूलाई बचाउनको लागि उभिएको एउटा स्वास्थ्यको आवाज हो। रवि लामिछाने विदेशमा अलपत्र परेका चेलीहरूलाई उद्धार गरेर, युवाहरूलाई उद्धार गरेर विदेशको बाकसमा थुनिएको लासलाई नेपालमा ल्याएर घरमा ल्याइदिएको त्यो आवाज हो। रवि लामिछाने पर्दाभित्र, क्यामेराभित्र, टेलिभिजनभित्र मात्रै नरहेर त्यो बाढी विस्थापित भएको तराईमा बस्ती बनाइदिएको आवाज हो। तसर्थ यी सबै न्यायका आवाजलाई जुन कुण्ठित गर्ने गरी आज राज्य संयन्त्र, राज्यको सत्ता, राज्यको सिंगो शक्ति, राज्यका संवैधानिक निकायहरू जसरी लागिरहेका छन्, कहिले गुडाएर लागेका छन्, कहिले उडाएर लागेका छन्, चाहे आकाशबाट ल्याउन् चाहे पातालबाट ल्याउन्, रवि लामिछानेको रगत र पसिनामा केही पनि भेटिनेवाला छैन।
त्यसकारण आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, निर्धक्क भएर खुट्टा नकमाइकन कतै हाम्रो पार्टी हाम्रा सभापति दोषी पो हुन्छन् कि भनेर कतै पनि शङ्का छ भने आजबाट त्यो शङ्का हटाइदिनुहोस्। हाम्रा सभापति दोषी छैनन्। यदि दोषी हुन्थे, यदि लुट्नै थियो भने उनी अमेरिका बसेर लुट्थे, नेपाल आउँथेनन्। उनी अमेरिकै बसेर बन्थे, नेपाल आउँथेनन्। नेपालमा सेवा गर्छु, यो देश बनाउँछु भनेर विगत 14-15 वर्षदेखि देखेको सपना पुरा गर्नलाई आएका हुन् र उनले गरेका उद्धारका कार्यक्रमहरू देखेर तपाई हामी जोडिएको हो। यो राज्य यही विधिको शासनमा नचलेका कारणले, यो राज्यमा कानुन सबैका लागि समान नभएका कारणले यहाँ प्रहरीको आइजिपी फुली थप्नका लागि दास बन्नुपर्ने प्रणालीलाई भत्काउनका लागि, यहाँको महँगो निर्वाचन प्रणालीको अन्त्य गर्नका लागि, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्नको लागि रवि लामिछाने आएका हुन् र तपाई हामी यसरी जोडिएका छौँ। तसर्थ रवि लामिछानेमाथि सिङ्गो संयन्त्रले राज्यको शक्ति हामीले तिरेको करको दुरुपयोग नगरोस्, खबरदार भन्न चाहन्छौँ हामी। हामी राष्ट्र सेवक प्रहरीहरूलाई सम्मान गर्छौँ, तपाईहरूको वर्दीलाई हामी सम्मान गर्छौँ। हामी शान्तिपूर्ण सडकमा निस्किँदा तपाईहरूले हाम्रो आवाजलाई बन्द गर्न खोज्नुहुन्छ र प्रहार गर्न खोज्नुहुन्छ भने खबरदार, हामी तपाईहरूसँग भिड्न, लड्न, प्रतिकार गर्न हामी तयार हुनेछौँ। हामीलाई बाध्य नबनाइयोस्। हामी निलो क्रान्ति भनेर सडकमा आइरहँदा जबरजस्त तपाईहरूले हामीलाई रातो क्रान्तिमा बदल्ने चेष्टा नगर्नुहोला। तर तपाईहरूका कारण यहाँ कसैको एक थोपा रगत बग्छ भने नेपाली नागरिकले तपाईहरूलाई कहिले पनि माफ गर्ने छैनन्। अब नेपाली नागरिकहरू सर्वसाधारणलाई शहीद घोषणा गर्न चाहँदैनन्। नेपाली नागरिकहरू राष्ट्र सेवकहरूलाई पनि शहीद घोषणा गर्न चाहँदैनन्। यो देशका ती दलालहरू, ती भ्रष्टहरू, ललिता निवास बेच्ने ती पाखण्डी नेताहरू, गृहमन्त्रीको ब्याज लगाएर दलाल भ्रष्ट भएर जेल बसेर श्रीमतीलाई सांसद बनाउनेहरू, श्रीमतीलाई निर्वाचनमा टिकट दिनको लागि पैसा लुटाउनेहरू, यी सबैलाई भ्रष्टहरूलाई जेल हाल्न चाहन्छन्, उनलाई धुलो पिठो पार्न चाहन्छन्, ती भ्रष्टहरूको अन्त्य गर्न चाहन्छन्। तसर्थ यो ऐतिहासिक भूमिमा छौँ हामी। यही ऐतिहासिक भूमिलाई दुरुपयोग गर्ने पूर्व गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छौँ। बहालवाला अर्थमन्त्रीहरूलाई खबरदार भन्न चाहन्छौँ। तिमीले ललिता निवास बेचेर, तिमीले ललिता निवासको माटो बेचेर मन्त्री साट्यौ। भुटानी शरणार्थीहरूलाई खबरदार भन्न चाहन्छौँ। नेपालीहरूको टाउको बेचेर परराष्ट्र मन्त्री साटेका छौ। ऊर्जा मन्त्रीहरूलाई हामी खबरदार भन्न चाहन्छौँ। स्काउट एउटा सामाजिक सेवामा लागेको जग्गालाई हडपेर तिमी मन्त्री साट्यौ। तिमीहरूलाई अब जनताले कारवाही गर्न चाहन्छन्, जनताको अदालतमा उभ्याउन चाहन्छन्, तिमीहरूलाई मास्न चाहन्छन्, तिमीहरूलाई यो देशबाट लखेट्न चाहन्छन् आम नागरिकहरू। हामी त्यसका पक्षमा छौँ, हामी त्यो आन्दोलनका पक्षमा छौँ, हामी राष्ट्रव्यापी केन्द्रीकृत आन्दोलनका पक्षमा छौँ। अब हामी भ्रष्टलाई कुनै पनि हालतमा भ्रष्टका दास बनेर राष्ट्र सेवक प्रहरीहरूलाई पनि नबस्नको लागि हार्दिक अपिल गर्दछौँ। दुई मुठी खानका लागि तपाईँ त्यो दास बनेर यो जागिर खाइरहनु पर्दैन, हिम्मत गर्नुहोस्। बङ्गलादेश यसै बङ्गलादेश बनेको होइन। बङ्गलादेशमा आमाहरू विस्थापित भए, अब यहाँका बाहरू विस्थापित गर्न तपाईँहरू पनि तयार रहनुहोस्। तपाईँहरूका पनि परिवार छन्, तपाईँहरूका पनि छोराछोरी दिनहुँ विदेश उडिरहेका छन्। कोहीले त कमाएर ल्याउलान्, कोही त्यही बाकसमा लास बनेर आउने वातावरण तपाईँको पनि छिट्टै हुँदैछ। तसर्थ तपाईँहरूले पनि समयमै अब सहयोग गर्नुहोस्, असहयोग होइन। यो निलो क्रान्ति निलो क्रान्ति भन्दा भन्दै हामीलाई जबरजस्त सडकमा, एयरपोर्टमा, प्रहरी कार्यालयका अगाडि पछाडि भएन भनेर अदालतमा पनि दुर्व्यवहार गरिँदैछ, यसको हामी घोर भर्त्सना गर्छौँ। अझै भन्नुपर्छ मैले, धेरै आमाहरू, वृद्ध आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू न्याय रवि लामिछानेले दिन्छ भनेर त्यो रविको आवाजलाई जिन्दाबाद भन्दै, रविलाई न्याय दे भन्दै, रविलाई रिहाई गर भन्दै बाहिर आउँदा तपाईँहरूले समात्ने, उहाँहरूको आवाज बन्द गर्ने चेष्टा गर्नुभयो भने हामी गरेको होइन। तपाईहरूसँग उत्तर छ, त्यो बेचेको पानी फिर्ता गर्ने हैसियत छ, हिम्मत छ। नेपाली नागरिकका टाउकामा ऋणका भारी बोकाएर आज पनि नेपाली नागरिकका टाउकोमा बुट बजार्ने अधिकार तपाईहरूलाई खबरदार छैन। र अन्तमा हामी पनि आक्रोशित भएका छौँ। हाम्रो पार्टीको अभिभावक, हाम्रो यो देशको न्यायको आवाजलाई तपाईहरूले थुनामा राखेर बिरालो बाघ बिरालो बन्दैन। खबरदार, बाघलाई जति थुनेर राख्नुहुन्छ बाघ अझै शक्तिशाली बाघ बनेर आउँछ र भोलि त्यो बाघले यो जङ्गल फाड्नु पर्यो भने तपाईहरूले पनि हेर्नुहोला। समय धेरै टाढा छैन, पृथ्वी गोलो छ। तसर्थ सम्पूर्ण न्यायका पक्षमा उभिन हुन म आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्दै राष्ट्रघाती भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु। राष्ट्रघाती भ्रष्टहरूलाई अब देशबाट लखेट्नु पर्छ भन्न चाहन्छु। र अब हामी संयुक्त आन्दोलनको आह्वान गर्न स्वतन्त्र नागरिक समाजहरूलाई जो मुकुन्द उतारेर सडकमा आउनुहुन्छ भने हामी सबैसँग सहकार्य गर्न तयार छौँ। यो देश अब बनाउने हो, तपाई हाम्रै पालामा बनाउने हो। हाम्रा छोराछोरीको पुस्ताले तपाई हामीले गरेको दुःख गर्न नपरोस्। तपाई हामीले पेसा व्यवसाय छोडेर आज यो सडकमा आउने एउटा हिम्मत गर्नु परेको छ, बाध्य हुनु परेको छ। यो बाध्य हाम्रा छोराछोरीलाई नहोस् भनेर यो कार्यक्रममा यहाँहरूको एकबद्धता, यहाँहरूको सहभागिताको हामी अपेक्षा गर्दैछौँ। र अन्तमा जाँदा जाँदै म बिहान रवि सरसँग एउटै फ्लाइटमा आएको हो। हिजो बिहान मैले रवि सरलाई भेटेँ, मलाई असाध्यै दुःख लाग्यो। पोखरामा जिल्ला अदालतले, कास्की जिल्ला अदालतले प्रमाण छैन, तथ्य छैन, केही पनि भेटेन भन्छ र पनि 13-13 दिन ऐतिहासिक म्याद थपेको छ, जबकि ती दलाल भ्रष्टहरूलाई 24 घण्टा हिरासतमा राख्न नसकेर अस्पताल भर्ना गरेर दरौटीमा निकाल्छ। यिनीहरूलाई हामी प्रश्न गर्नुपर्छ। तपाईँहरू सिक्नुहोस् रवि लामिछानेबाट, तपाईँहरू सिक्नुहोस्। 26 दिन हिरासतमा राख्दा रवि लामिछानेलाई कतिपटक अस्पताल लानुभयो, कतिपटक स्वास्थ्य परीक्षण गर्न लानुभयो? हाम्रो प्रश्न छ तपाईँहरूलाई। र अन्तमा उहाँले दुईटा सन्देश रूपन्देहीवासीलाई भनिदिनुहोस् भन्नुभएको छ। मैले यहाँहरूलाई भन्न चाहन्छु, हामी न्यायको पक्षमा हो। हामी रवि लामिछानेलाई रिहाई गर भनेर सडकमा आएका होइनौँ। रवि लामिछाने आफ्नो लागि आफै लड्न सक्छन्, उनको आवाज आफैलाई काफी छ। तर यो देशमा अन्यायमा परेका ती सबै सहकारी पीडितको पैसा कहिले फिर्ता हुन्छ सरकार? हाम्रो प्रश्न अब सडकबाट, अब सिंहदरबार आउँदैछ त्यो प्रश्न गर्नको लागि यो नागरिक समाज सबै सिंहदरबार आउँदैछ। तपाई तयार हुनुहोस् यसको जवाफ दिनको लागि र 24 घण्टाभित्र ती सहकारी पीडितहरूको पैसा बाँड्ने काम सुरु गर्नुहोस् सरकार। एउटा उहाँले दिनुभएको सन्देश। अर्को सन्देश छ, हिजो आइजिपी भएर बस्दा गृहमन्त्रीको अन्तर्गत बसेर उहाँले बोल्नुपर्ने ठाउँमा बोलेका कुराहरू, ती ऐतिहासिक भनाइहरू कहाँ छन् आज? ती प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूले क्याबिनेटमा संसदमा बोलेका कुराहरू कहाँ छन् आज? र तपाईँहरू किन यसरी मौन हुनुहुन्छ? यसरी मौन बसेर रवि लामिछानेलाई थुनामा कहिलेसम्म राख्नुहुन्छ? तपाईँहरू जति राख्ने हो राख्नुहोस्, सबै पीडितको न्यायको काम आजबाटै सुरु गरिदिनुहोस्। म 5 वर्ष हिरासतमा बस्न पनि तयार छु भनेर भन्नुभएको छ रवि लामिछानेले। मैले यहाँहरूलाई यो सन्देश पनि सुनाएँ र यति भन्दै सबैजनालाई हामीलाई अन्तिम एकपटक विश्वास न्यायालयको छ। छिटो न्यायालयले स्वतन्त्र भएर, निष्पक्ष भएर, दबाब रहित भएर, प्रभाव रहित भएर, स्वभाव रहित भएर निष्पक्ष न्याय दियोस्। सबै पीडितका लागि न्यायालय स्वतन्त्र बनोस् भन्दै म यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय देश, जय घन्टी।